अब यो क्वेसन लेख्दै गरौँ है। अब हामीले यस्तै इसेन्ट्रिकली लोडेड बोल्टेड कनेक्सनको बारेमा हेरिरहेको थियौँ। अब इसेन्ट्रिकली लोडेड बोल्टेड कनेक्सन कस्तो खालको कनेक्सनलाई भन्ने, त्यसपछि आएर इसेन्ट्रिकली लोडेड बोल्टेड कनेक्सनलाई दुईटा टाइपमा क्याटेगोराइज गर्न सकिन्छ। कुन दुईटा टाइप भन्दाखेरि load acting in the similar plane of bolting र load acting in the perpendicular plane of bolting, त्यो कुरा। त्यसपछि आएर load acting in the similar plane of बोल्टिङमा चाहिँ बोल्टमा कस्तो खालको असरहरू देखिन्छ त्यो कुरालाई हेऱ्यौँ। त्यसपछि आएर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि load acting in the similar plane of bolting भन्ने इसेन्ट्रिकली लोडेड कनेक्सनमा चाहिँ कनेक्सन सेफ छ कि अनसेफ छ भन्ने कुरा कसरी चेक गर्ने भन्ने कुरा पनि हामीले हेऱ्यौँ। अब त्यो कुरालाई प्रयोग गरेर हामीले चाहिँ एउटा न्युमेरिकल गर्ने प्रयास गरौँ। र हामीलाई चाहिँ यहाँ क्वेसनमा एउटा इसेन्ट्रिकली लोडेड कनेक्सन दिएको छ। त्यो कनेक्सनमा चाहिँ कलुमसँग बोल्टलाई कनेक्ट गरिएको छ है, सरी कलुमसँग ब्राकेट प्लेटलाई कनेक्ट गरेको छ। यो ब्राकेट प्लेट भइहाल्यो, ब्राकेट प्लेट, त्यसपछि यो कलुम भयो। अनि अब यो ब्राकेट प्लेटमा सर्टेन डिस्टेन्स 60 mm पर कलुमको इनर फेसबाट 60 mm पर चाहिँ लोड लागिरहेछ, पोइन्ट लोड लागिरहेछ र लोड चाहिँ अहिले इन्क्लाइन्ड भएर लागिरहेछ। र लोड कति, यो कनेक्सनले कति लोड धान्न सक्छ भन्ने कुरा हामीलाई निकाल्न भनेको छ। 60 डिग्रीको इन्क्लिनेसनमा लागिरहेछ र यहाँ चाहिँ त्यो ब्राकेट प्लेट र कलुमलाई कनेक्ट गर्नको लागि चाहिँ चारवटा बोल्ट प्रयोग गरिएको छ। चारवटा बोल्टमध्ये दुईवटा बोल्टको डायमिटर 18 mm छ, अर्को दुईवटा बोल्टको डायमिटर 22 mm छ। र बोल्टहरूको स्पेसिङ कसरी छ, कुन एरेन्जमेन्टमा राखेको छ, त्यो कुरा चाहिँ यहाँ फिगरमा दिएको छ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो कनेक्सनले म्याक्सिमम कति लोड धान्न सक्छ त्यो कुरा निकाल्नु पर्यो। क्वेसनमा अझै एउटा इन्फर्मेसन दिएको छ, त्यो चाहिँ थपौँ। के लेखौँ भन्दाखेरि thickness of bracket plate, bracket प्लेटको thickness चाहिँ कति छ भन्दाखेरि 12 mm छ and thickness of flange of column, कलुमको फ्लेन्जको thickness TF चाहिँ कति छ भन्दाखेरि 10 mm छ। अब के चाहिँ भन्न खोजेको भन्दाखेरि अहिले त हामीले यसमा चाहिँ कलुम प्रोपरली देखिएको छैन। यो क्वेसन, यो कनेक्सन चाहिँ पक्कै यस्तो खालको छ, यो खालको कनेक्सन छ। अब यसमा चाहिँ यसरी प्लेटलाई यसरी जोडेको छ है। अब यसमा चाहिँ यो प्लेटको थिकनेस 12 mm भयो अनि यो प्लेटको थिकनेस, यो आई सेक्सनको फ्लेन्जको थिकनेस चाहिँ कति छ, 10 mm छ। यो दुईटा प्लेटलाई चाहिँ बोल्टले जोडेको छ। त्यो चाहिँ हामीलाई क्वेसनमा त्यति कुरा चाहिँ भनेको छ। अब म्याक्सिमम कति लोड धान्न सक्छ त्यो कुरा निकाल्नु पर्यो। पहिला गिभन कुराहरू लेखौँ। अब गिभन कुराहरूमा चाहिँ हाम्रो फर्स्ट अफ अल के गरौँ भन्दाखेरि nominal diameter of bolt D1 and D3 कति छ भन्दाखेरि 18 mm। त्यसपछि nominal diameter of bolts D2 र D4 कति छ भन्दाखेरि 22 mm। त्यसपछि आएर diameter of holes, अब D01 र D03 चाहिँ सेम नै हुन्छ, 1 र 3 को डायमिटर छ भने। र अब डायमिटर अफ होल्स कति भयो, क्लियरेन्स अथवा नोमिनल डायमिटर D1 लिए पनि भयो, D3 लिए पनि भयो, अथवा सिधै 18 mm लेखौँ, 18 प्लस क्लियरेन्स। अब क्लियरेन्स कति लिने भन्ने कुरा कार्ड हेर्ने हो टेबल नम्बर 19बाट कोडको। र टेबल नम्बर 19मा हेर्नुभयो भने 18 mm को लागि क्लियरेन्स कति छ, 2 mm, भनेपछि डायमिटर अफ होल्स 20 mm भयो। त्यसै गरी diameter of holes D02, D02 र D04 को लागि डायमिटर अफ होल्स कति भयो? 22 mm नोमिनल डायमिटर। 22 को लागि पनि के भनेको छ? 2 mm कै क्लियरेन्स राख्ने भनेको छ। भनेपछि 22 mm चाहिँ हाम्रो के भयो यसको लागि, सरी 22 होइन 24 mm चाहिँ हाम्रो के भयो? डायमिटर अफ होल भयो। कसको लागि भन्दाखेरि D2 र D4 को लागि। त्यसपछि आएर अब अर्को के गरौँ भन्दाखेरि gross cross sectional area of bolt, बोल्टको gross cross sectional area. अब AGB 1 bolt र AGB 3 नम्बरको बोल्टको सेम आउँछ होला। यो भनेको के हो? पाई डी स्क्वायर बाई 4। त्यसै गरी अब ग्रस क्रस सेक्सनल एरिया अर्को कुनको? AGB 2 र AGB 4 को एउटा आउँछ होला, त्यसको पनि आफ्नो पाई डी स्क्वायर बाई 4। अब यहाँ D2 D4 use गर्नु पर्यो। त्यसपछि आएर net cross sectional area of bolt, net cross sectional area of bolt ANB, ANB1, ANB2। अब सरी 2 होइन, यहाँ के हो 3। यिनीहरूको नेट एरिया एउटा हुन्छ होला। नेट एरिया भनेको के हो? 0.78 टाइम्स ग्रस एरिया। अब AGB 1 लेखे पनि भयो, AGB 3 लेखे पनि भयो। त्यसै गरी ANB 2 र ANB 3, sorry 4, 2 र 4 बोल्टको लागि यो के हुन्छ? 0.78 टाइम्स AGB 2 अथवा 4। त्यसपछि आएर क्वेसनमा के भनेको छ हामीलाई? फर प्रोपर्टी क्लास भनेको छ क्वेसनमा, भनेको छ for property class 4.6, for property class 4.6। अब 4.6 प्रोपर्टी क्लासको लागि चाहिँ FUB र FYB कति हुन्छ त्यो कुरा हामीले निकाल्न सकिन्छ है। माइल्ड स्टिलको लागि कति हुन्छ त्यो त हामीलाई थाहा छ, त्यो नलेखे पनि भयो। यति कुराहरू चाहिँ इन्फर्मेसन हामीलाई क्वेसनमा गिभन छ। अर्को एउटा इन्फर्मेसन के पनि छ भन्दाखेरि thickness of bracket plate TB चाहिँ 12 mm। त्यसपछि थिकनेस अफ फ्लेन्ज, I सेक्सनको फ्लेन्जको thickness TF चाहिँ कति छ? 10 mm। यो दुईटा प्लेटलाई चाहिँ बोल्टले जोडेको हो है। अब हामीले यहाँ पहिलो काम के गरौँ भन्दाखेरि बोल्टहरूको स्ट्रेन्थ पत्ता लगाउँ। अब फरक फरक डायमिटरको बोल्टहरूको स्ट्रेन्थ फरक फरक आउला। अब यहाँ चाहिँ हाम्रो 1 र 3 नम्बरको बोल्टको स्ट्रेन्थ सेम आउला, 2 र 4 नम्बरको बोल्टको स्ट्रेन्थ चाहिँ त्यो चाहिँ सेम आउला। भनेपछि 1 3 को एकचोटि निकाल्नु पर्यो र 2 4 को एकचोटि निकाल्नु पर्यो। के गरौँ भन्दाखेरि for strength of bolt, strength of a bolt, bolt 1 3 को लागि है। अब VDB 1 लेखे पनि भयो अथवा VDB 3 लेखे पनि भयो। यसको फर्मुला के हुन्छ? Minimum of VDSB and VDPB। अब VDSB 1 निकाले पनि भयो, VDSB 3 निकाले पनि भयो, कुरा एउटै हुन्छ। भनेपछि पहिला VDSB निकाल्नु पर्यो, VDSB निकाल्नु पर्यो अनि VDPB निकाल्नु पर्यो। अनि यसबाट चाहिँ VDB 1 अथवा VDB 3, यो 2 होइन है 3 हो सरी। अनि for strength of a bolt, for strength of a bolt कसको लागि चाहिँ बोल्ट 2 4 को लागि, बोल्ट 2 4 को लागि सेम कुरा हो, VDB 2 अथवा VDB 4, यो भनेको चाहिँ मिनिमम अफ VDSB र भिडिपिबी हुने भयो। अब भिडिएसबी र भिडिपिबी निकाल्न जानिन्छ हामीले, भिडिएसबी र भिडिपिबी निकाल्ने। अब अगाडिको याभन्दा अलिकति फरक आउला है, किनभने बोल्टको डायमिटर फरक छ अनि यो भएपछि यसको स्ट्रेन्थ अफ अ बोल्ट फरक आउँछ। यतिसम्म गर्दै गरौँ अनि त्यसपछि अगाडिको कुरा हेरौँला र क्यालकुलेसन गरेर जे रिजल्ट आउँछ।
सर यो ब्राकेट प्लेट एकतिर मात्रै छ भन्ने एज्युम गर्ने कि दुवैतिर छ भन्ने एज्युम गर्ने सर?
एकतिर मात्र छ भन्ने एज्युम गर्ने। अब एकतिर छ कि दुईतिर भन्ने कुरा त यो फिगरबाट पनि अलिकति हामीलाई प्रश्न होला।
सर यसमा पिच डिस्टेन्स कसरी हेर्ने हो?
अब पिच डिस्टेन्स त फोर्ससँग प्यारलल भनेर हेर्न मिल्दैन, त्यही भएर पिच डिस्टेन्स चाहिँ के गर्ने भन्दाखेरि center to center distance between bolts जुन हुन्छ नि त, अब जुन डाइरेक्सनमा लिए पनि भयो अहिलेको लागि चाहिँ 50 र 80 छ नि त, 1 र 4 बोल्ट बिचमा 50 छ, 1 र 2 बोल्ट बिचमा 80 छ, 2 र 3 बिचमा 80 छ भनेपछि सानोवाला लिने, अहिले 50 लिउँ पिच डिस्टेन्स भनेर।
त्यो अलङ the डिरेक्सनमै लिनुपर्ने होइन र सर?
लिनुपर्ने हो। अब इन्क्लाइन्ड छ, इन्क्लाइन्ड भएर त अब लिन त गाह्रो छ नि त, इन्क्लाइन गरेर त अब 60 डिग्रीको इन्क्लिनेसनमा दुईवटा बोल्ट बिचको डिस्टेन्स भनेर त। त्यही भएर अहिले चाहिँ के लिउँ भन्दाखेरि होरिजेन्टल र भर्टिकल मध्ये जुन चाहिँ सानो छ त्यो चाहिँ लिउँ। अब त्यो स्ट्रेन्थ अफ बोल्टहरू निकालिसकेपछि है, त्यसपछिको कुरा अन्त अहिले निकाल्दै हुनुहुन्छ होला, निकालेपछि मेसेज गर्नुहोस् अनि मलाई थाहा हुन्छ निकालिसकेको छ कि निकाल्दैछ भन्ने कुरा। सबै बोल्टको स्ट्रेन्थ निकालिसकेपछि त्यसपछि के गर्ने भन्दाखेरि अब हाम्रो यो सिजी यहाँ पऱ्यो अरे मानौँ। अब भनेपछि हाम्रो यसलाई सिजी भनौँ, सिजी कहाँ पर्छ भन्ने कुरा यसलाई रिफरेन्स मानेर, कसैलाई रिफरेन्स मानौँ, यसलाई चाहिँ रिफरेन्स मानेर ओरिजिन मानेर यहाँबाट चाहिँ यो ओरिजिनको रेस्पेक्टमा सिजी कहाँ पर्छ भन्ने कुरा पनि निकाल्नु पर्यो। यसको रेस्पेक्टमा यो कुनै एउटा अब मैले 4 नम्बरको बोर्डलाई सेन्टर के भन्छ रिफरेन्सको रूपमा लिएँ, तपाईँहरूले जुन बोर्डलाई लिएको पनि हुन्थ्यो त्यसलाई चाहिँ रिफरेन्स लिएर एक्स बार र वाइ बारको भ्यालु निकाल्नु पर्यो। एक्स बार र वाइ बारको भ्यालु कति आउँछ त्यो कुरा निकाल्नु पर्यो। मैले 4 नम्बरको बोर्डलाई सेन्टर माने र त्यो रिफरेन्स निकालिसकेपछि सिजी कहाँ पर्छ भन्ने कुरा निकालिसकेपछि त्यसपछि सिजी निकाल्ने तरिका त थाहा छ, A1 X1 A2 X2 A3 X3 A4 X4 भनेर चारवटा बोल्ट छ, चारवटासम्म एरिया लिनु पर्यो।
वाइ बार निकाल्ने तरिका पनि त्यही नै भयो। त्यसपछि सिजी निकालेपछि चाहिँ अर्को के गर्नु पर्यो, इसेन्ट्रिसिटी निकाल्नु पर्यो। इसेन्ट्रिसिटी भनेको सिजीबाट लोड एक्ट हुने लाइनसम्मको पर्पेन्डिकुलर डिस्टेन्स। लोड एक्ट हुने लाइनसम्मको पर्पेन्डिकुलर डिस्टेन्स त हामीले जियोमेट्रीबाट निकाल्न मिल्छ। पहिला वेल्डिङमा जसरी निकालिन्थ्यो त्यसरी नै निकाल्ने हो। VDP 1 33, VDP 2 49। ठिक छ। अब सेन्टर कहाँ पर्छ त्यो सेन्टर एक्स बार वाइ बार र त्यसपछि इसेन्ट्रिसिटी निकाल्ने ट्राई गरौँ। सबैले क्यालकुलेसन गरेर मेसेज गरौँ है, त्यो भए चाहिँ मलाई चाहिँ थाहा हुन्छ कि तपाईँहरूले क्यालकुलेट गर्नु भएको छ भन्ने कुरा। रिजल्ट सेम आउने भए पनि मेसेज चाहिँ गर्नु पर्यो। स्नेहाको सुशान्तको 36 आयो, सुश्रुतको पनि 36 आयो, स्वाजनको फेरि फरक आयो।
के भएर चाहिँ साजन?
सर।
हजुर।
सर, त्यो हाम्रो पिच डिस्टेन्स लिँदाखेरि होइन, हामीले 1 र 3लाई मात्रै कन्सिडर गरेर लिनुपर्छ कि अरूलाई पनि हेर्नुपर्छ?
यहाँ चाहिँ के गर्ने भन्दाखेरि 1 र 3लाई मात्र भन्दा पनि 1, 3, 4, 2 जति छ सबैलाई, जस्तै 1 3 को लिँदाखेरि 1 3 मात्र नहेर्ने,
होइन,
सबैलाई।
180 हुन्छ कि 50 हुन्छ भन्न खोजेँ मैले चाहिँ।
ए, जुन सानो छ त्यो लिने।
50 लिने हो? हुन्छ सर।
सर, बोल्टको प्रपर्टी क्लास कति थियो?
4.6। जसले अब त्यो भिडिएसबी र भिडिपिबी निकालिसक्नु भएको छ उहाँले CG कहाँ पर्छ त्यो कुरा र इसेन्ट्रिसिटी कति हुन्छ त्यो कुरा निकाल्ने ट्राई गर्दै गर्नुहोस्। रिफरेन्स जहाँ लिए पनि हुन्छ, CG कहाँ पर्छ भन्ने कुरा निकाल्नलाई, एक्स बार वाइ बार निकाल्नलाई। अब मैले चाहिँ रिफरेन्स 4 नम्बरको बोल्टको सेन्टरलाई ओरिजिन मानेर निकाल्ने भनेर भनेको छु। तपाईँहरूले पनि त्यहाँ त्यसलाई नै माने भने ठिक होला, तर जहाँ लिए पनि हुन्छ, त्यहीलाई लिनुपर्छ भन्ने चाहिँ छैन। 3654 ठिक छ। र एउटा कुरा तपाईँहरूले हामीले बोल्टको प्रब्लमहरू जति गरेका छौँ र पछि अरू अरू पनि प्रब्लमहरू हेर्नुभयो भने तपाईँहरूले त्यहाँ चाहिँ थाहा पाउन सक्नुहुन्छ कि यदि प्रोपर्टी क्लास 4.6 छ अथवा नर्मल केसमा चाहिँ बोल्टको सियर स्ट्रेन्थ र बियरिङ स्ट्रेन्थ भिडिएसबी र भिडिपिबीको भ्यालुमा चाहिँ भिडिएसबीको भ्यालु नै सानो आउँदो रहेछ, धेरैमा हामीले त्यस्तै देख्छौँ। अब भिडिएसबीकै भ्यालु सानो आउँछ भन्ने कुरा जब भयो भनेदेखि त अब हामीले स्ट्रेन्थ अफ बोल्ट निकाल्दैछौँ भनेदेखि त त्यहाँ त के हुन्छ, सानो भ्यालु चाहिन्छ हामीलाई। त्यो भएपछि स्ट्रेन्थ अफ बोल्ट निकाल्दैछौँ भने त्यति बेला हामीले दुइटै ननिकाले पनि भयो। अब भिडिएसबी र भिडिपिबी मध्ये सानो चाहिने हो, अब भिडिएसबी र भिडिपिबी मध्ये सानो भिडिएसबी नै आउँछ भन्ने स्योर छ भने भिडिपिबी किन क्यालकुलेट गरेर राख्नु पर्यो भनेर क्यालकुलेट नगरे पनि हुन्छ है। तर एउटा कुरा के ध्यान दिनु पर्यो भन्दाखेरि यो कुरा फेरि नम्बर अफ सियर सर्फेसमा भर पर्छ। अहिले नम्बर अफ सियर सर्फेस कति लिया होला, 1 लिएको होला है।
Number of shear surface 1 भएको बेला चाहिँ यो कुरा चाहिँ यस्तै के भन्छ, सियर सानो हुने, बियरिङ ठुलो हुने हुन्छ। तर नम्बर अफ सियर सर्फेस बढ्दै गएपछि number of shear surface 2 3 भयो भने त्यति बेला चाहिँ फेरि यस्तो नआउन सक्छ, सियरभन्दा बियरिङ पनि सानो आउन सक्छ। त्यति बेला चाहिँ सियर मात्र क्यालकुलेट गरियो भने अब हाम्रो गल्ती हुन्छ, त्यति बेला बियरिङ सानो आउँछ, बियरिङको लिनुपर्ने स्ट्रेन्थ भनेर त्यो। त्यही भएर 1 number of shear surface मात्र छ भने त्यति बेला चाहिँ हामीले shear strength sorry strength of a bolt calculate गर्दा सियर स्ट्रेन्थ मात्र क्यालकुलेट गरे पनि पुग्यो।
सर त्यो होलमा चाहिँ टेम्परेचरको केही असर हुँदैन?
टेम्परेचरको
त्यो टेम्परेचर बढ्यो भने होलहरू अलि एक्सपेन्सन हुने त्यस्तो।
हामीले के मान्छौँ भन्दाखेरि अहिले चाहिँ अब बोल्ट र स्टिल दुइटै एउटै मेटेरियल हो, स्टिलै हो, त्यही भएपछि टेम्परेचरको असर दुइटैमा सेम नै हुन्छ। त्यही भएर त्यस्तो फरक फरक मेटेरियल भएको भए चाहिँ कन्सिडर हुन्थ्यो, एउटै मेटेरियल भए चाहिँ फरक पर्दैन, दुइटै बराबर एमाउन्टले एक्सपान्ड हुने, दुइटै बराबर एमाउन्टले कन्ट्र्याक्ट हुने।
केही गरी डिफ्रेन्ट भएको भए चाहिँ केही फर्मुलाहरू थियो र भन्न खोजेँ।
डिफ्रेन्ट भएको भए गरिन्थ्यो, अब हाम्रो त डिफ्रेन्ट युजै गरिँदैन, यहाँ डिफ्रेन्ट युजहरू पढेकै पढ्ने कुरै छैन, त्यही भएर यहाँ चाहिँ कतै आउँदैन हाम्रो पढ्दाखेरि। डिफ्रेन्ट भएको भए त कन्सिडर गरिन्थ्यो। निकालिरहेको छ इसेन्ट्रिसिटीहरू भिडिएसबी र भिडिएसबी बोल्ट नम्बर 1 को र बोल्ट नम्बर 2 को नै आइरहेछ, ठिक छ। त्यो एक्स बार वाइ बार निकाल्नतिर लागौँ है, कन्फ्युजन नहोला सम्भवतः एक्स बार वाइ बार निकाल्न, अनि इसेन्ट्रिसिटी निकाल्न पनि कन्फ्युजन नहोला।
सर हामीले नेट एरिया लिने कि ग्रस एरिया लिने?
ग्रस एरिया लिउँ, तर अब एरिया जुन लिए पनि फरक चाहिँ पर्दैन, तर ग्रस एरिया चाहिँ लिउँ, किनभने एरिया त क्यान्सल आउट हुन्छ नि त, मतलब क्यान्सल भन्दाखेरि माथि पनि एरिया तल पनि एरिया आउँछ, त्यही भएर फरक पर्दैन।
40 mm र 27.1 mm आइरहेछ एक्स बार र वाइ बार। एक्स बार 40 ठिक छ, ठ्याक्क आधी नै आउँछ। वाइ बार 27.11 ठिक छ। अब इसेन्ट्रिसिटी निकाल्ने ट्राई गरौँ। एक्स बार त अब 40 नै हो, त्यो कुरा त क्यालकुलेसन नगरे पनि भन्न सकिन्छ हेरेरै। अब वाइ बार चाहिँ ठिक हो कि नै भनेर मैले भन्न अहिले सकिनँ, अब साथीहरूले अरू अरू निकाल्छन् अनि त्यसपछि भन्नु। पूजनको 27 आएको छ, अरूको 18 आइरहेको रहेछ है। के भएर रहेछ पूजनको?
सर त्यो सबै तल सबै एरिया राख्नुपर्छ हो?
सबै एरिया
मैले एउटा एरिया राख्ने,
तल सबै राख्ने, A1 plus plus A4 भनेर।
A1 ए।
खोर्सानी हालेर न मेरो भुटा पनि छ।
बत्ती गएको हो क्या भक्तपुरमा।
इसेन्ट्रिसिटी पनि निकाल्ने ट्राई गरिराखौँ। र मैले तपाईँहरूलाई यो यहाँ पर्मिसन चेन्ज गरेको छैन है मैले। अब त्यो भएपछि सबैलाई चाहिँ अब एड गर्ने अथवा हटाउने गर्ने, अनम्युट गर्ने, रेकर्ड सुरु गर्ने लगायतका अप्सन्सहरू सबैसित हुने भए त्यो तपाईँहरूले सदुपयोग गर्नुहुन्छ होला भनेर मैले त्यस्तो खालको तरिका सेयर भएको छैन। अब इसेन्ट्रिसिटी निकाल्नलाई के गर्नु पर्यो, यो लाइनलाई पहिला एक्सटेन्ड गर्ने यसरी, जहाँ मिट हुन्छ, अब कहीँ मिट होला, मेरो यहाँ फिगरमा यहाँ मिट भयो, तपाईँहरूको माथितिर पनि मिट हुनसक्छ। त्यसपछि आएर सिजीबाट त्यो लाइनसम्मको पर्पेन्डिकुलर डिस्टेन्स है। अब बोल्टहरू हटाएर अलि हेऱ्यो भने सजिलो हुन्छ। अनि ट्राइङ्गलमा एउटा यो ट्राइङ्गल, यो तिनवटा पोइन्ट भएको ट्राइङ्गल, यो ट्राइङ्गलबाट चाहिँ हामीलाई यो डिस्टेन्स आउँछ यहाँको है। त्यो डिस्टेन्समा यो डिस्टेन्स थाहा छ भने त्यसपछि यो डिस्टेन्स आउने भयो। त्यसबाट फेरि अर्को यो ट्राइङ्गल, यो ट्राइङ्गल, यो तिनवटा पोइन्ट भएको ट्राइङ्गलबाट फेरि इसेन्ट्रिसिटी यसको भ्यालु निकाल्न सकिन्छ, यो इसेन्ट्रिसिटीको भ्यालु निकाल्न सकिन्छ। भनेपछि दुईवटा ट्राइङ्गलहरू सल्भ गर्नुपर्ने हुन्छ। इसेन्ट्रिसिटी 85 आइरहेको छ है सुमनको चाहिँ। अब अरू साथीहरूले कति निकाल्छन् अनि हेरौँ। 85.7 संस्कृतिले निकालिरहेछ।
85। र यो इसेन्ट्रिसिटी निकालिसकेपछि के गरौँ भन्दाखेरि अब R1 R2 R3 भनेको त के हो भन्दाखेरि रेडियल डिस्टेन्स, बोल्टको सिजीबाट ओभरअलको सिजीसम्मको यो डिस्टेन्स R1, यसरी यो डिस्टेन्स R2, यसरी R3 र R4 हामीले क्यालकुलेट गर्न सकिन्छ। त्यसै गरी त्यही रेडियल डिस्टेन्सहरू क्यालकुलेट गरेर कति आउँछ त्यो पनि निकाल्दै गरौँ। 85.76 सुस्रोतको आएर रहेछ है। निकाल्न जानिया छैन, अब इसेन्ट्रिसिटी भनेपछि सोधौँ है। अहिले मैले तपाईँहरूले जान्नु भएको छ भन्ने हिसाबले चाहिँ आफै गर्नुहोस् भनेर भनेको छु। जसले इसेन्ट्रिसिटी निकालिसक्नु भएको छ उहाँहरूले चाहिँ R1 R2 R3 R4 निकाल्दै गरौँ। सुजनको पनि 85.736 नै आएको छ। सबैको इसेन्ट्रिसिटी आयो। अब R1 R2 R3 R4 पनि निकाल्न सकिन्छ। अब यसपछिको सरसर्ती सबै कुरा ध्यान दिएर सुनौँ सबैले है, जसको क्यालकुलेसन गरिराख्नु भएको छ उहाँहरूले पनि यता हेरेर त्यसपछि क्यालकुलेसन गर्नतिर लाग्नु होला। अब इसेन्ट्रिसिटी आयो, सिजी कहाँ पर्छ भन्ने कुरा आयो, बोल्टको स्ट्रेन्थ आयो, रेडियल डिस्टेन्सहरू पनि आइसक्यो। अब चाहिँ हाम्रो जुन खालको कनेक्सन छ इसेन्ट्रिकली लोडेड कनेक्सन, यो कनेक्सनमा इसेन्ट्रिक लोडको कारणले बोल्टमा दुईटा खालको रियाक्सन डेभलप हुन्छ है। त्यो कुरा हामीले योभन्दा अघिल्लो क्लासमा गरेका छौँ शुक्रबार। कुन कुन रियाक्सन डेभलप हुन्छ भन्दाखेरि एउटा चाहिँ डाइरेक्ट सियर फोर्स भन्ने, डाइरेक्ट सियर फोर्स भन्ने रियाक्सन डेभलप हुन्छ। त्यसलाई चाहिँ हामीले भिडिआई भनेको छौँ। डाइरेक्ट सियर फोर्सलाई भिडिआई भनेर भनेको छौँ। अब यो डाइरेक्ट सियर फोर्स को इक्वेसन के हो भन्दाखेरि भिडिआई भनेको चाहिँ हामीले निकाल्ने अस्ति डेरिभेसन गरेका थियौँ, VDI equal to PU by summation AI into AI। यदि बोल्टको डायमिटरहरू फरक फरक छन् भने, यदि सबै बोल्टको डायमिटर सेम छ भने अलिक फरक सजिलो खालको इक्वेसन छ। अहिले त डायमिटर फरक फरक छन्, त्यही भएर हामीले चाहिँ के गर्नु पर्यो, यो इक्वेसन प्रयोग गर्नु पर्यो। यो इक्वेसनलाई यसरी पनि लेख्न सकिएला। एआई भनेको के हो, पाई डी स्क्वायर बाई 4 है। अब पाई बाई 4 भनेर कन्सट्यान्ट हो नि त, कन्सट्यान्ट बाहिर निस्केर काटिन्छ, त्यही भएर के भन्न सकिन्छ, यसरी पनि भन्न सकिन्छ, यो तरिकाले पनि भन्न सकियो। अब समेसन डिआई स्क्वायर भनेको अहिले कति भयो, D1 square plus D2 square plus D3 square plus D4 square भयो, चारवटा बोल्ट छ। अब VD1 र VD3 चाहिँ सेम आउँछ होला सम्भवतः, किनभने डायमिटर सेम छ दुईटाको। VD2 र VD4 same आउँछ होला। यो दुईटा बोल्टको लागि डाइरेक्ट सियर फोर्स कति कति आउँछ त्यो निकाल्नु पर्यो।
अब अर्को के आउँछ? डाइरेक्ट सियर फोर्स। पहिला सरस्वती सुनिहालौँ, त्यसपछि क्यालकुलेट गरौँला। अब डाइरेक्ट सियर फोर्सपछि अर्को आउने भनेको rotational shear force. Rotational shear force, rotational shear फोर्सलाई हामीले भिएमआई भनौँ। अब रोटेसनल सियर फोर्स के हुन्छ भन्दाखेरि भिएमआई इक्वल टु इक्वेसन हामीले के लेखेका छौँ? पियु इन्टु ई, जहाँ ई भनेको इसेन्ट्रिसिटी हो, divide by summation AI into RI square into AI into RI, जहाँ आरआई भनेको रेडियल डिस्टेन्स। यसलाई पनि हामीले डायमिटरको टर्ममा भन्ने हो भने यसरी भन्न सकिन्छ, summation DI square into RI square into DI square into RI। अब हामीलाई चाहिँ यहाँ के चाहियो? Summation DI square into RI square, यो भनेको D1 square plus into R1 square plus D2 square into R2 square plus D3 square into R3 square plus D4 square into R4 square, यो कुरा चाहियो। र हाम्रो VM1, VM2, VM3 र VM4 छुट्टा छुट्टै निकाल्नु पर्यो। पहिला यति निकाल्ने अनि त्यसपछि बल्ल अगाडिको काम गरौँ।
Theta 1, theta 2, theta 3 निकाल्न सक्नुहुन्छ। पहिला त्यो निकाल्नुहोस् अनि त्यसपछि त्यो म भनिदिन्छु, एउटाको भनिदिन्छु अनि निकाल्न सकिहाल्नुहुन्छ तपाईँहरूले। कति आउँछ त्यो मेसेज गर्नुहोस् है। VR1 sorry VM1 VM2 VM3 VM4 VD1 र VD2।
कसैले पठाएन त VD1 VD को त क्यालकुलेसन गर्न केही गाह्रो छैन होला, भिएमको पनि छैन होला, R1 R2 R3 आयो भने। अब त्यसो भए यहाँ एकछिन सुन्दै गरौँ ठिटा कसरी निकाल्ने, अनि ठिटा पनि क्यालकुलेसन गर्दै गर्नु होला। ठिटा कसरी निकाल्ने भन्नेको लागि सबैले सुन्नु है यता, ठिटा कसरी निकाल्ने भन्नेको लागि अब जस्तै हामीले 2 को लागि ठिटा 2 भन्ने बोल्टको लागि निकाल्न खोजिरहेछौँ। सबभन्दा पहिलो काम के गर्नु पर्यो भन्दाखेरि 2 भन्ने बोल्टमा लागेका यो डाइरेक्ट सियर फोर्स र रोटेसनल सियर फोर्सको डाइरेक्सन देखाउनु पर्यो। जस्तै फर इक्जाम्पल यो चाहिँ के भयो, VD2 भयो। अब VD2 के हुन्छ, डाइरेक्ट सियर फोर्स भनेको जहिले पनि पियुसँग प्यारलल र अपोजिट। पियु भनेको होरिजेन्टलसँग 60 डिग्री बनाएको छ, भिडीले पनि होरिजेन्टलसँग 60 डिग्री बनाउनु पर्यो, त्यो एउटा कुरा। त्यसपछि अर्को आएर अब भिएम चाहिँ के हुन्छ भन्दाखेरि जुन यो रेडियल लाइन छ, यहाँ R2 भन्ने लाइन छ, यो रेडियल लाइन, यो R2 भन्ने लाइनसँग पर्पेन्डिकुलर हुन्छ र पर्पेन्डिकुलर मात्र भएर भएन, क्लकवाइज र एन्टी क्लकवाइजमा अहिले पियुले अथवा पियु इन्टु ई भन्ने बेन्डिङ मोमेन्टले सिजीको एबाउटमा क्लकवाइज घुमाइरहेछ भनेपछि क्लकवाइज घुमाइरहेछ कि एन्टी क्लकवाइज घुमाइरहेछ भन्ने कुरा कसरी थाहा हुन्छ? तपाईँले यो फोर्सलाई एक्सटेन्ड गरेर कहाँनिर मिट भएको छ, सिजीभन्दा तलपट्टि मिट भएको छ भने क्लकवाइज, सिजीभन्दा माथिपट्टि मिट भएको छ भने एन्टी क्लकवाइज, त्यसलाई एक्सटेन्ड गर्दाखेरि तपाईँहरूको फिगरमा त्यसमा डिपेन्ड हुने भयो। अब तलपट्टि नै मिट हुन्छ जेनरली भनेपछि क्लकवाइज घुमाएको छ भनेपछि एन्टी क्लकवाइज यसले दिने भयो, भनेपछि यो चाहिँ यसरी भन्दा नि यसरी देखाउँ, यो चाहिँ के भयो, यसरी लाग्ने भयो, यो चाहिँ VM2 भयो। र VM2 के हुन्छ, R2 भन्ने लाइनसँग पर्पेन्डिकुलर, यो 90 डिग्री हुने भयो। अब हामीलाई ठिटा 2 भने यो एङ्गल चाहियो, यो भनेको ठिटा 2 हो है। अब ठिटा 2 निकाल्नलाई हामीले चाहिँ यदि हामीलाई चाहिँ यो एङ्गल थाहा पाइयो है, यो एङ्गल थाहा पाइयो भनेदेखि त ठिटा 2 निकाल्न सकिहालिन्छ। यो एङ्गल भनेको त यो ट्रायङ्गल जुन छ राइट एङ्गल ट्रायङ्गल यहाँ बनेको छ, यो राइट एङ्गल ट्रायङ्गलबाट त्यो एङ्गल आउँछ। भनेपछि यसरी के गर्नु पर्यो, theta 1 theta 2 theta 3 theta 4 निकाल्नु पर्यो। अनि त्यसपछि theta 1 theta 2 theta 3 theta 4 आइसकेपछि अनि VD1 VD2 VD3 VD4 पनि आएको छ। अनि रिजल्टेन्ट स्ट्रेस निकाल्ने, फोर्स निकाल्ने, VR1 VR2 VR3, VR1 VR2 VR3 निकाल्ने अनि VR4। त्यसपछि आएर टु बी सेफमा के हुनु पर्यो, अब सेफ हुनलाई कुनै पनि बोल्ट सेफ हुनलाई त्यो बोल्टले क्यारी गर्नुपर्ने फोर्स बोल्टले क्यारी गर्न सक्ने फोर्सभन्दा सानो हुनु पर्यो। भनेपछि यदि यस्तो कन्डिसन आयो भने बोल्ट चाहिँ सेफ हुन्छ। तपाईँहरूले अब यहाँ के भनेको छ, हामीलाई पियुलाई चाहिँ भेरिएबलको रूपमा राख्न भनेको छ है, मतलब पियु चाहिँ अननोन छ भनेपछि पियुलाई भेरिएबलको टर्ममा राख्ने सबै ठाउँमा है, पियु अननोन छ, पियुलाई भेरिएबलको ठाउँमा राख्ने, इसेन्ट्रिसिटी निकालिसकेको छ। अनि यसबाट के गर्ने, यो सल्भ गर्ने, यो बोल्ट 1 सेफ हुनलाई यो कन्डिसन चाहियो, बोल्ट 2 सेफ हुनलाई यो कन्डिसन, बोल्ट 3 सेफ हुनलाई यो कन्डिसन, बोल्ट 4 सेफ हुनलाई यो कन्डिसन। यो कन्डिसनबाट के गर्ने भन्दाखेरि हामीले PU should be less than equal to कति आउँछ त्यो निकाल्ने, यसबाट पनि PU should be less than equal to कति आउँछ त्यो निकाल्ने, चारवटैबाट PU should be less than equal to कति आउँछ त्यो कुरा निकाल्नु पर्यो। अब VD1 VD2 कै कसैले पठाएको छैन म्यासेज। के भयो, सबैजना खाजा खान थाल्यो क्या? VD1 VD2 पनि पियुको टर्ममा आउँछ है।
VM1, VM2, VM3, VM4 पनि पियुको टर्ममा आउँछ। VM1 0.326, VM2 0.4787, 0.4, 0.426। ल ठिक छ। Theta 1, theta 2, theta 3, theta 4 तिर निकाल्नतिर लाग्नु पर्यो।
सर त्यो ठिटा निकाल्ने फेरि भन्नु न एकचोटि।
ल ठिक छ। थ्रीको लागि हेर्नुहोस् है, ठिटा कसरी निकाल्ने भनेर थ्रीको लागि भन्छु। जस्तै यो 3 नम्बरको बोल्टको सेन्टरमा फर्स्ट अफ अल त हामीलाई रेडियल डिस्टेन्स are तान्नु पर्यो। यो चाहिँ रेडियल डिस्टेन्स R3 भयो। अब यहाँ चाहिँ हामीले दुईवटा फोर्सहरू VD3 र VM3 पहिला प्लट गर्नु पर्यो। अब VD3 चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ यो चाहिँ पियुसँग प्यारलल र अपोजिट, यो VD3 भनेर मानौँ। यसको एङ्गल के हुन्छ, पियु भनेको त होरिजेन्टलसँग 60 डिग्री बनाएको छ भनेपछि यसले पनि होरिजेन्टलसँग 60 डिग्री बनाउने भयो। अर्को चाहिँ अब VM3 के हुने भयो, R3सँग पर्पेन्डिकुलर। अब R3सँग पर्पेन्डिकुलर तर क्लक पियुले चाहिँ सिजीको एबाउटमा, यो सिजीको एबाउटमा बसेर हेर्दाखेरि क्लकवाइज घुमाइरहेछ भने VM3ले के गर्नु पर्यो, सिजीको एबाउटमा बसेर हेर्दा एन्टी क्लकवाइज घुमाउनु पर्यो। त्यही भएर VM3 चाहिँ यसरी जाने भयो, यो डाइरेक्सन, यो चाहिँ 90 डिग्री हुनु पर्यो। VM3, VM2, VM1, VM4 सबै चाहिँ के हुन्छ भन्दाखेरि आरसँग पर्पेन्डिकुलर, आफ्नो रेस्पेक्टिभ रेडियल लाइनसँग पर्पेन्डिकुलर हुन्छ। भनेपछि यो चाहिँ VM4 हुने भयो। अनि यो दुईटा बिचको एङ्गललाई चाहिँ यो चाहिँ के भयो, ठिटा 4 भयो। अब यो एङ्गल निकाल्नलाई हामीले यदि यो एङ्गल थाहा पाइयो भने, यो एङ्गल हामीले त्यति बेला त 180 को समेसनको युज गरेर त यो ठिटा 4 निकाल्न सकिन्छ। यो एङ्गल थाहा पाउनलाई त के गर्नु पर्यो, राइट एङ्गलको रुल लाउनु पर्यो टेन ठिटावाला, यो ट्राइङ्गलमा, यो राइट एङ्गल ट्राइङ्गलमा है। त्यसबाट त त्यो एङ्गल पत्ता लगाउँछ। यसलाई चाहिँ केही नाम दियो, बिटा अथवा केही नाम दिए पनि हुन्छ यो एङ्गललाई, त्यसबाट आइहाल्छ। यही तरिकाले चाहिँ सबैको एङ्गल निकाल्ने, theta 1, theta 2, theta 3, theta 4 सबैको निकाल्नु पर्यो। अनि theta 1, theta 2, theta 3, theta 4 आइसकेपछि अनि रिजल्टेन्ट फोर्स निकाल्ने। अब रिजल्टेन्ट फोर्स निकाल्न त फर्मुला थाहा छ, फर्मुलामा राख्ने सबै भ्यालुहरू VM1, VD1, theta 1, VM2, VD2, theta 2 राखेर निकाल्ने। अनि रिजल्टेन्ट बोल्ट सेफ हुनलाई के हुनु पर्यो, बोल्टमा लागेको रिजल्टेन्ट सियर फोर्स, बोल्टले धान्न सक्ने सियर फोर्स, बोल्टले धान्न सक्ने सियर फोर्स के भनेको छौँ, VD1, VD2, VD3, VD4 भनेको छौँ। अब सरी VDB1, VDB2, VD3, B3 भनेको छौँ। त्यसबाट चाहिँ त्यो टु बी सेफको इक्वेसन युज गरेर अनि पियुको भ्यालु निकाल्ने हो।
तपाईहरुले क्यालकुलेट गरेर त्यो मेसेज गर्दै गर्नुहोस् है। मैले चाहिँ लिभ गरेँ यसमा।